तयार। मेरो यता।
हाई बुढो।
Hello hello. Bye bye, उता नजाऊ। सिधा बस्नु। अहिले हामी सिन्धुलीको बाटो भकुन्डे बेसी सेरोफेरोमा छौँ अहिले हामी। सुभाष भाइ अगाडि हुनुहुन्छ, त्यस पछाडि हाम्रो जीवन सर हुनुहुन्छ यता। यहाँ हाम्रो टिमहरू अगाडि जानुभएको छ कि छैन? हाम्रो टिमहरू अगाडि जानुभएको छ कि छैन? टिमहरू अरू छैन हो र? हामी अहिले रोसी खोलाको यो सेरोफेरोमा छौँ मानगढमा। हाम्रो टिमहरू पछाडि आउँदै हुनुहुन्छ, यसकारण हामी उहाँहरूलाई पास गर्नेछौँ। हाम्रो टिम जीवन सर जानुभयो अगाडि, हाम्रो सुभाष भाइ हुनुहुन्छ उहाँ, पास्टर सुभाष बमको ढुङ्गा। अरू आउँदै हुनुहुन्छ पछाडि।
डे कपल कन्फरेन्सको लागि सिन्धुलीको यो मुलकोट भन्ने ताज रिसोर्टमा थियौँ र आज बिहानसम्म त्यहाँ हाम्रो अद्भुत कपल कन्फरेन्स भएको थियो, जसमा हामीले परमेश्वरको वचन धेरै सिक्ने मौका पायौँ। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। त्यहाँ प्रचार भएको केही कुराहरू म स्मरण गर्न चाहेँ। त्यहाँनिर हाम्रो पास्टर गणेशले प्रचार गर्नुभएको थियो कि केही क्रमको कुराहरू। अनि त्यो क्रम चाहिँ के थियो भन्दाखेरिमा हामीले हाम्रो परमेश्वरलाई पहिलो प्रायोरिटी, पहिलो क्रममा उहाँलाई राख्छौँ। त्यस पछाडि हामीले एउटा विवाहित जोडी भएको कारणले गर्दाखेरि हामीले हाम्रो विवाहलाई दोस्रो क्रममा, त्यस पछाडि हाम्रो परिवार, हाम्रो बालबच्चा, हाम्रो आमा बुवा, अनि हाम्रो परिवारलाई चाहिँ हामीले तेस्रो क्रममा राख्छौँ भने चौथो क्रममा हामीले हाम्रो सेवकाईलाई राख्छौँ। पाँचौँ क्रममा चाहिँ हामीले हाम्रो आफन्तहरू, हाम्रो जागिरहरू, जबहरूलाई हामी राख्न आवश्यकता छ। पास्टर सुभाष जाँदै हुनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा हामीले हाम्रो जागिरलाई चाहिँ हामी पहिलो प्रायोरिटीमा राख्छौँ र परमेश्वरलाई हामी दोस्रो, तेस्रो, चौथो प्रायोरिटीमा हामी राख्न खोज्छौँ। त्यसो हुँदाखेरि हाम्रो विवाहमा समस्याहरू हुन सक्छ। त्यही कारणले हामीले हाम्रो जागिरलाई पाँचौँ क्रममा राख्नु जरुरी छ र पहिलो क्रममा चाहिँ हामीले पहिलो प्रायोरिटी चाहिँ हामीले हाम्रो परमेश्वर, त्यस पछाडि हाम्रो विवाहलाई। हाम्रो विवाह धेरै बहुमूल्य छ। त्यही कारणले हामीले हाम्रो विवाहलाई सुन्दर बनाउनको लागि, आशिषमय बनाउनको लागि हामीले हाम्रो विवाहित जोडीलाई सधैँ टाइम दिन जरुरी छ। हाम्रो विवाहित जोडीलाई सधैँ परमेश्वरको वचनको जपमा राख्न जरुरी छ। त्यसै गरी हाम्रो तेस्रो क्रम हाम्रो परिवार, हाम्रो बालबच्चा, हाम्रो आमा बुवाहरूलाई हामीले परमेश्वरको वचनमा हुर्काउन, बढाउन, प्रभुको अनुग्रहमा, प्रेममा, वचनमा हुर्काउन अति नै महत्त्वपूर्ण छ। त्यस पछाडि हाम्रो सेवकाई, हाम्रो सेवकाईको पहिलो सुरुवात नै हाम्रो परिवारबाट सुरु भएको कारणले गर्दाखेरि पहिलो हामीले हाम्रो परिवारलाई बलियो बनाउनु जरुरी छ। त्यस पछाडि हाम्रो परिवार बलियो भयो भने अब हाम्रो मण्डली बलियो हुँदै जान्छ। हाम्रो मण्डली बलियो भयो भने हाम्रो समाज, हाम्रो देश बलियो हुँदै जान्छ। त्यही कारणले हामीले हाम्रो परिवारलाई प्रभुको प्रेममा, वचनमा, अनुग्रहमा बलियो बनाउन जरुरी छ। त्यसै गरी हाम्रो पास्टर सुभाषले प्रचार गर्नुभएको थियो पाँचवटा बुँदाहरू। त्यो बुँदामा चाहिँ उहाँले शीर्षक चाहिँ यो दिनुभएको थियो कि परमेश्वरले हाम्रो विवाह बनाउनुको उद्देश्य के हो। परमेश्वरले हाम्रो विवाह बनाउनुको पाँचवटा उद्देश्यको विषयमा पास्टर सुभाषले प्रचार गर्नुभएको थियो। अनि त्यो पहिलो बुँदा थियो कि परमेश्वरले विवाहलाई सृष्टि गर्नुको उद्देश्य उहाँको स्वरूपमा ढाल्नका लागि। त्यही कारणले हाम्रो विवाहमा परमेश्वरको स्वरूप देख्छौँ। परमेश्वरले हामीलाई उहाँको स्वरूपमा पति र पत्नीलाई सृष्टि गर्नुभएको छ। दोस्रो उद्देश्य भनेको परमेश्वरले विवाहलाई सृष्टि गर्नुको दोस्रो उद्देश्य ईश्वरीय सन्तानहरू निर्माण गर्नको लागि। त्यही कारणले जब हामीले हाम्रो सन्तानहरूलाई हामी उत्पादन गर्छौँ भने परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भन्ने त्यो प्रतिज्ञाहरू हामी त्यहाँनिर बुँदाहरूमा देख्छौँ। अनि तेस्रो बुँदा उहाँले प्रचार गर्नुभएको थियो कि परमेश्वरको राज्य स्थापित गर्नको लागि।
हामी श्रीमान र श्रीमती एक हुन्छौँ, हामी सेवा सङ्गतिमा, हामी प्रार्थनामा, हामी सुसमाचारमा र सङ्गतिमा, यी जगहरूमा रहेर हाम्रो जीवनलाई हामीले अगाडि बढाउँछौँ भने अवश्य पनि वचनको सेवकाईबाट, सुसमाचारको सेवकाई, सङ्गतिको सेवकाई, यी कुराहरूबाट परमेश्वरको राज्य विस्तार हुँदछ। त्यसै गरी उहाँले चौथो बुँदा उहाँले प्रचार गर्नुभएको थियो कि हाम्रो विवाह परमेश्वरले किन सृष्टि गर्नुभयो भन्दाखेरिमा एकअर्काको सहयात्री बन्नको लागि, श्रीमानको सहयात्री श्रीमती र श्रीमतीको पनि सहयात्री श्रीमान। हामी उपदेशकको पुस्तक 4 अध्यायको हामी 9 देखि 12 सम्म हेर्छौँ भने त्यहाँनिर 3 सुतले बाटेको डोरी कहिले पनि जोडिँदैन। किन भन्दाखेरिमा एउटा सुता श्रीमान हो भने अर्को सुता श्रीमती हो भने त्यो बिचको सुता भनेको परमेश्वर। त्यही कारणले परमेश्वरले बाँधिनु भएका